हरि सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पोत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्या नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। आत्मा भाषा परिज्ञानाद् आत्मा भाषा परिज्ञानाद् अथात्मेन विमोहिताः अथात्मेन विमोहिताः। अहं कर्तारमात्मेति अहं कर्तारमात्मेति मन्यन्ते ते निरागमः मन्यन्ते ते निरागमः। यस श्लोकमा बताइन्छ कि आत्मा र आत्माको आभास यो दुईटालाई हामीले ठिक ठिक रूपले नजानेको हुनाले हामी मोहमा फसिरहेका छौँ। आत्मा पनि त्यहीँ छ, आत्माको आभास पनि त्यहीँ परेको छ, सँगसँगै छ। बीचमा अन्तःकरण बसिरहेको छ। अन्तःकरणलाई ढाकेर बसेको चेतन चाहिँ आत्मा भयो।
सँगसँगै ढाकेर बसिरहेको छ, एकै ठाउँमा भइहाले यिनीहरू। त्यही अन्तःकरणमा प्रतिबिम्बित भएको त्यो चित्तको आभास हो, त्यो चिदाभास भनिन्छ, यो आत्माभास भनिन्छ, त्यो पनि सँगै छ। यी तीन कुराहरू सँगसँगै बसिरहेका छन्। यिनीहरूलाई ठिक ठिक राम्रोसँग हामीले ज्ञान गर्न नसकेको कारणले गर्दाखेरि, चित्त बहिर्मुखी भएको कारणले गर्दाखेरि आभासतिर मन गयो। अन्तर्मुखी भइदिएको भएदेखि आत्मातिर जान्थ्यो। बीचमा त त्यही अन्तःकरण हो, त्यही मन हो। त्यही मन अन्तर्मुखी भएर स्फूर्ण भइदिएको भएदेखि आत्मतत्त्वलाई प्राप्त गर्थ्यो। उसले खोजेको पनि आनन्द हो, सुख हो, पाउँथ्यो। तर बहिर्मुखी भएर के भयो? स्फूर्ण भइदियो। बहिर्मुखी भएर स्फूर्ण हुने बित्तिकै उसले के गर्न थाल्यो? अब आफूलाई शरीर र शरीरसँग सम्बन्धलाई मेरो भन्ने बुद्धि हुन थाल्यो। म र मेरो भन्ने नै अलग भयो। त्यसैलाई भनियो अध्यास भनेर भनियो। वस्तु जस्तो छ त्यसलाई त्यस्तो नजानेर अर्को रूपमा जान्नु, बिल्कुलै नजान्नु होइन, जान्न चाहिँ जान्नु। कस्तो जान्नु भन्दाखेरि उल्टो रूपले जान्नु। वस्तु एउटा छ, अर्कै रूपले जान्नुको नाम नै हो अध्यास। उसलाई अध्यास भइरहेको छ। शरीरलाई म भन्छ, इन्द्रियलाई म भन्छ, शरीरसँग सम्बन्धितलाई मेरो भन्छ। त्यही अध्यास हो। यसैमा मोह भइरहेको छ। सारा दृश्य पदार्थहरू, द्वैत पदार्थहरू, मिथ्या पदार्थहरू जो शास्त्रले बताइरहेको छ, यी सारा वस्तुमा उसको मोह भइरहेको छ, आसक्ति भइरहेको छ, राग भइरहेको छ, छोड्न सकेका छैन, छोड्छु भन्छ, प्रयास गर्छ, छोड्न सकिरहेको छैन, किनकि भित्र गढेर बसिरहेको छ, ऊ मोहले ग्रस्त भएको छ यो। त्यसैले अनि यो यसैलाई अहङ्कार भनेर भनियो शास्त्रले। त्यो चिदाभासलाई के भन्यो? अहङ्कार भनेर भनियो। अहङ्कार भनेर मानिसकेपछि अहङ्कारलाई नै आत्मा भनेर मान्न थाल्यो। अहमको आकार लिएर आयो यसले। कहिले इन्द्रिय आकारमा आउँछ, कहिले स्थूल शरीरको आकारमा आउँछ, आकार लिएर आयो। यसैलाई म भन्न थाल्यो। यही क्रियाशील भयो। आत्माको सत्ता नजिकै भयो भने सत्ता प्राप्त गरिहाल्यो। गर्ने बित्तिकै यो अहङ्कार पनि क्रियाशील भयो, आफ्नो कर्ममा प्रवृत्त भयो। यसैलाई हामी चेतनशील मानेर यही म भन्न थाल्यौँ। सारा व्यवहार पनि यही अहङ्कारद्वारा नै हुन्छ। अब यसैले उसले शास्त्रभन्दा बाहिरको कुरा, उसलाई शास्त्रको कुरा याद भएन, शास्त्रले के भनेतिर ऊ जाँदैन, गएन। ऊ त आफूलाई मात्र विचार गरेको छ। यो अहङ्कारलाई लिएर उसलाई जस्तो जस्तो मन लाग्छ, जस्तो इच्छा हुन्छ, त्यस्तै त्यस्तै उसले कल्पना गरेर सारा व्यवहारलाई गरेर हिँडिरहेको हुन्छ। उल्टो बुद्धि भइरहेको छ यहाँ, भेदाग्रह भइरहेको छ, द्वैतको आग्रह भएको छ, अन्यथाग्रह भइरहेको छ। केवल अन्तर्मुखी वृत्ति हुन नसकेर बहिर्मुखी वृत्ति भएको कारणले गर्दाखेरि यो भइरहेको छ। यदि अन्तर्मुखी वृत्ति गर्न सक्यो भनेदेखि यी सारा कुराहरू एकैपल्ट छुट्नेवाला पनि छन्, द्वैत वस्तुहरू केही पनि देख्दैनन्। अब जब अन्तर्मुखी वृत्ति हुन्छ, द्वैत उसको रहँदैन। त्यसैले यहाँ शास्त्रले धेरै कुराहरू बताएका छन्। यहाँ आफू आत्मा कस्तो छ भनेदेखि निष्कलम निष्क्रियम शान्तम निरवद्यम निरञ्जनम भनेर बताएको छ। यस्तो आत्मा हुँदा पनि फेरि कस्तो छ आत्मा? साक्षी छ। साक्षी चेता केवलो निर्गुणश्च, चेतन स्वरूपको साक्षी हो, केवल निर्गुण स्वरूप छ, तापनि यसको ज्ञान हुन सकेन। चिदाभासतिर गइरहेको छ, चिदाभासको ज्ञान रहेको छ। त्यसैले कृत्स्न प्रज्ञान घन एव भनिन्छ। फेरि अर्को अर्थमा भनिन्छ अत्रायम पुरुष स्वयं ज्योति, यो स्वयं ज्योति स्वरूपको यही भएको स्वयं ज्योति भएको जो व्यक्ति तत्त्व हो त्यो नै आत्मा हो, त्यही नै ब्रह्म हो भनेर जान्नु पर्ने ठाउँमा त्यो नजानेर बहिर्मुखी भएको कारणले विषयलाई नै उसले मानिरहेको छ। त्यसैले आत्माको आभास भइरहेको छ, चित्तको आभास भइरहेको छ, चिदाभासलाई नै उसले आफू भन्न थालिरहेको छ। त्यसैले आफू यस्तो निरञ्जन स्वरूप भएको आफूलाई उसले फेरि निष्कल स्वरूप भएको, निष्क्रिय स्वरूप भएको, शान्त स्वरूप भएको, निरवध्य स्वरूप भएको, निरञ्जन स्वरूप भएको आफूलाई उसले बुझ्न सकेन, नसकेर बहिर्मुखी भइरहेको छ। यो आफू साक्षी हो, चेतन स्वरूप हो, केवल निर्गुण स्वरूप हुँदा हुँदै पनि फेरि यसले के गुणलाई युक्त गुणलाई चाहिँ स्वीकार गरेर कर्ता भयो भनिरहेको छ। अहङ्कारलाई स्वीकार गरेर कर्ता भोक्ता प्रमाता सारा भावलाई लिएर संसार खडा गरिरहेको छ। यसले त्यसैले शास्त्र भन्छ के भन्दाखेरि अनिशया शोचति मुह्यमानः अविद्यायामन्तरे वर्तमानः भनेर आत्मालाई धेरै किसिमले बताइरहेको छ। यसैले हामीले यो आत्मालाई प्राप्त गर्नको लागि अन्तर्मुखी वृत्ति बाहेक अरू कुनै उपाय छैन। बहिर्मुखी वृत्तिद्वारा हामीले जति कुरा गर्न जाने तापनि कुरा चाहिँ हुन्छ, तर अनुभव हुँदैन। ब्रह्मको बारेमा व्याख्या पनि होला, ब्रह्मको बारेमा बताउनु पनि सकेला, बुझाउनु पनि सकेला, तर अनुभव हुँदैन। बताउन सक्दैमा, बताउन जान्दैमा त्यो ब्रह्मतत्त्वको अनुभव हुने अलग्ग कुरा हो अनुभव। त्यसैले ज्ञान भएर पनि मुक्ति हुँदैन भनेर शास्त्रले ठाउँ ठाउँमा भनिरहेकै छ, नभने पनि होइन। ज्ञान त गर्यो ब्रह्मको, ब्रह्म ज्ञान गरिसक्दाखेरि पनि आत्माको बोध हुँदैन, किनकि वासना हटेको हुँदैन। अब आज वासना नहटुन्जेलसम्म आत्माको स्वरूपको बोध हुँदैन उसलाई। आत्मा स्वरूपमा त ऊ त निष्क्रिय छ, निर्गुण छ, निराकार स्वरूप छ, अक्रिय छ। त्यस्तो आत्मा आफू हो। त्यस्तो आफू हुँदा हुँदै पनि यस्तो आत्मालाई हामीले जान्न सकिरहेका छैनौँ। ब्रह्मको बारेमा धेरै व्याख्या भइरहेछ। प्रज्ञाने नैव आप्नुयात्, ब्रह्मलाई जानेर पनि ब्रह्मको स्वरूपको बोध भएको छैन, ब्रह्म प्राप्ति भएको छैन। किन हुन नसक्या नि भन्दाखेरि संसारलाई हामीले मिथ्या सिद्ध गरेकै छैन। संसारमा हाम्रो आसक्ति भइरहेकै छ, राग भइरहेकै छ, वैराग्य हुनुपर्थ्यो, वैराग्य पटक्कै भएको छैन। संसारको सुखमा आसक्त पनि छौँ, म ब्रह्म हुँ पनि भन्छौँ भनेदेखि त्यो व्यक्ति त कस्तो रे भन्दाखेरि संसार सुखासक्तम ब्रह्मज्ञो मितिवादिनम ब्रह्म कर्म उभय भ्रष्टम तम त्यजेत अन्त्यजम यथा। अन्त्यज भनेको अन्तिम, उसलाई चाहिँ नि चाण्डाललाई त्यागिहाल्नुपर्छ, किनकि ऊ त ब्रह्मबाट पनि झरेको व्यक्ति हो। म ब्रह्म हुँ भन्छ, संसारमा आसक्ति छ भने त्यस्तो व्यक्ति ब्रह्म र कर्म दुवैबाट ऊ के भन्छ च्युत भएको छ। आफू अहम ब्रह्मास्मि ब्रह्म हुँ भनेर भन्या हुनाले ऊ कर्मबाट च्युत भयो, किनकि म ब्रह्म हुँ, अकर्ता हुँ, अभोक्ता हुँ, मैले कुनै कर्म गर्नु पर्दैन भनेर कर्म गर्दैन, नगरे भन्नाले ऊ कर्तापनबाट च्युत भएको छ, कर्मबाट च्युत भयो, कर्म उसले गर्दैन। संसार सुखासक्तम, संसारको सुखमा चाहिँ आसक्ति भइरहेकै छ, त्यो भोग विलासका लागि परिरहेकै छ, त्यसमा राग छ, त्यसमा मोह छ, त्यो विषयमा आसक्ति छ भएको हुनाले ऊ ब्रह्मबाट पनि चिप्लियो, ब्रह्ममा स्थित हुन पनि सकेन। किन भन्दाखेरि ब्रह्म त संसारको सुखमा कहिले पनि राग गर्दैन, कहिले पनि आसक्ति गर्दैन, कुनै इच्छा छैन ब्रह्ममा, कुनै चाहना छैन। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति। ब्रह्मस्वरूपमा स्थित भएको व्यक्ति त कुनै शोक पनि गर्दैन, कुनै इच्छा पनि गर्दैन। त्यस्तो स्वरूप आफू हुँदाहुँदै पनि हामी यदि संसारका सुखलाई नै सुख ठानेर हिँडिरहेका छौँ र ब्रह्म हुँ भनेर भन्छौँ भनेदेखि हामी भुलमा छौँ, हामीलाई त्यो ब्रह्मको प्राप्ति भएको छैन, खालि आभास भइरहेको छ, केवल आभास हो, ब्रह्माभास भएको छ, आत्माभास भएको छ। त्यसैले संसारलाई मिथ्या सिद्ध गरिहाल्नु पर्छ। सबभन्दा ठुलो काम भनेको संसारलाई द्वैत मिथ्यार्थ सिद्धिपूर्वकम अद्वैत सिद्धि भवति। अद्वैत सिद्धि कहिले हुन्छ? ब्रह्म द्वैतलाई अवश्य पनि त्यसलाई मिथ्या सिद्ध गरिहाल्नु पर्छ। यो मिथ्या सिद्ध हुने बित्तिकै अब तपाईँले त्यो द्वैतलाई मिथ्या सिद्ध गर्नु बित्तिकै तपाईँले जे गर्नुहोस्, अब मिथ्या वस्तुमा राग हुँदैन, मिथ्या वस्तुमा आसक्ति हुँदैन, मिथ्या वस्तुमा मोह हुँदैन। त्यस कारण तपाईँले तपाईँको चित्तलाई जहाँ लगेर रोके पनि हुन्छ, जहाँ चलाए पनि हुन्छ, केही पनि त्यसले दुःख दिँदैन अब, किनकि वासना बटुल्दैन त्यसले। द्वैतमा गएर, विषयमा गएर, विषयको चिन्तन गरेर विषयमा जाने बित्तिकै उसले त्यसलाई मिथ्या ठानिरहेको हुन्छ, मिथ्या वस्तु भनेर व्यवहार गरेको हुन्छ। त्यस कारणले त्यसलाई वासना बन्दैन। त्यसैले मिथ्या सिद्ध गर्नु नै सबभन्दा पहिलो कर्म हो, हाम्रो कर्म गरिहाल्नुपर्छ। यो मिथ्यालाई सिद्ध गरिहाल्नुपर्छ।
त्यसैले शास्त्र के पनि भन्छ भन्दाखेरि यो अहङ्कारलाई नै के भन्छ, कल्पनाद्वारा आत्मामा, यसलाई आत्मामा भएको सम्झिन्छ। अहङ्कारले गर्दाखेरि आत्मामा छैन, आत्मामा द्वैत छैन, आत्मामा दृश्य छैन, आत्मामा भेद छैन, आत्मामा कर्तृत्व भोक्तृत्व छैन, परमात्मा भाव कुनै पनि भावहरू छैनन् आत्मामा। आत्माले कुनै काम गरेको छैन, अहङ्कार गरिदिन्छ, अहङ्कारले कर्म गर्छ, आत्मामा दोष लगाउँछ, आरोप चाहिँ आत्मामा लगाउँछ। आत्मामा केही पनि दोष छैन, ऊ त निर्गुण हो, निराकार स्वरूप हो, साक्षी हो। त्यो साक्षी चेता केवलो निर्गुणश्च, चेतन स्वरूप हो, केवल निर्गुण स्वरूप मात्र हो यो भन्ने हामीले यस्तो निश्चय गर्नुपर्छ। संसारो वस्तु संस्थेषां कर्तृभोक्तृत्व लक्षणः आत्मा भाषाश्रया ज्ञानात् संसरत्य विवेकतः। यहाँ के छ भन्दाखेरि कर्तृत्व भोक्तृत्व जुन यो संसार हो, यो संसार पनि वास्तवमा सत नै छ भन्ने यहाँ ल्याइएको छ। उनीहरूको दृष्टिमा, कसको दृष्टिमा? जसले आफूलाई अहङ्कारमा स्थित गराएको छ, त्यस्तो अहङ्कारले युक्त भएको, आभासले युक्त भएको, चिदाभासले युक्त भएको उसले के गर्छ भनेदेखि उसले संसारलाई नै सत मानिरहेको हुन्छ। कर्तृत्व भोक्तृत्व रूप नै संसार हो। संसार भनेको के हो? कर्तृत्व भोक्तृत्व रूप एव संसार। संसार भनेको अर्को कुनै वस्तु होइन, बाहिरको दृश्य पदार्थलाई हामीले संसार भन्ने गरेका छौँ। तर शास्त्र भन्छ म कर्ता हुँ, म भोक्ता हुँ, म प्रमाता हुँ भन्ने जो भाव हो, यही नै संसार हो। कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव एव संसार भनेर यसरी बताइरहेको छ। यो संसार हो, त्यसैले यो सत हो भनेर भन्छन्। कसले भन्दाखेरि अहङ्कारमा आत्मबुद्धि गर्ने व्यक्तिहरूले यो सारा संसारलाई नै के भन्छन्, सत भनेर मानिरहेका हुन्छन्। वस्तुतः सत होइन। आत्मा र आत्माभासलाई उनीहरू छुट्याउन सकिरहेका छैनन्। यो यिनीहरूको आभास दुइटैको, आत्माको आभास, आत्मा र आत्माको आभास दुइटैको आश्रय, ईश्वर दुवैको आश्रय के रहेछ भनेर सोध्न विचार गर्नु भन्दाखेरि त्यो ज्ञान, उसको ज्ञान छैन, त्यो के हो भनेर विचार गर्ने शक्ति छैन। त्यसैले उसलाई ज्ञान नभएको हुनाले उसमा अविवेक छ। अविवेक भएको हुनाले अविवेकको कारणले गर्दाखेरि जन्म मृत्यु रूप संसार जो हो, यो संसारलाई प्राप्त भइरहेको छ, उसैलाई ज्ञान गरेको छैन। त्यसैले छुट्याउने कुराहरू सुरुदेखि नै वेदान्त ल्याएको छ। नित्यानित्य वस्तु विवेकदेखि नै छुट्याउँदै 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 ल्याइरहेको छ। अनित्य वस्तुमा राग नगरेर भएर दोस्रो साधनले वैराग्यले ल्याइरहेकै छ। अब हामीले आफ्नो वास्तविक स्वरूपलाई प्राप्त गर्नको लागि थुल शरीर पनि म होइन, थुल शरीरको अभिमानी विश्वनामा जीव पनि म होइन। यहाँ हो र होइन दुईटा किसिमको कुरा आउँछ। एउटा चाहिँ नि साधन अवस्थाको, साधन कालको कुरा हो र अर्को साध्य अवस्थाको कुरा हो। हो र होइनमा सर्वं खल्विदं ब्रह्म भनेर भन्ने चाहिँ नि यो साध्य अवस्थाको कुरा हो। साधना पुरा गरिसकेपछि साध्य अवस्थामा जब पुग्छौँ हो त्यतिखेर चाहिँ सर्वं खल्विदं ब्रह्म, सबै ब्रह्मै ब्रह्म मात्र छ। यदि व्यक्ति साधन अवस्थामै छ, साध्यमा पुगिसकेको छैन, साधन अवस्थामै छ भनेदेखि उसका लागि द्वैत छ, भेद छ, सारा व्यवहार गर्नुपर्छ, कर्म छ, उपासना छ, सारा कुराहरू छन्, उसले गर्दै गर्दै जानुपर्छ। त्यसैले साधन अवस्थामा थुल शरीर पनि म होइन, थुल शरीरको अभिमानी विश्वनामा जीव पनि म होइन, अनि स्वप्न अवस्था पनि म होइन, स्वप्न अवस्थाको अभिमानी तैजसनामा जीव पनि म होइन। त्यसै गरी सुसुप्ति अवस्था छ, सुसुप्ति अवस्थामा सुसुप्ति अवस्था पनि म होइन, अवस्थै कसरी हुनु म होइन, सुसुप्ति अवस्थाको अभिमानी प्राज्ञ पनि म होइन भनेर पहिला यसरी छुट्याउँदै छुट्याउनुपर्छ। अनि त्योभन्दा माथि पुग्छ, अब तुर्य अवस्थामा पुग्छ। अब तुर्य अवस्थामा पुगिसकेपछि जुन बेला अन्यथा ग्रहण छैन, अग्रहण छैन, जीवात्माले के ठान्छ अब भन्दाखेरि तुर्य अवस्थामा आफूलाई आनन्द रूप हुँदो रहेछ, आत्मा आनन्द रहेछ भन्ने कुरो अनुभव गर्न पाउँछ। यतिखेरसम्म उसलाई आनन्दको अनुभूति हुन्छ, उसलाई होसपूर्वकै अनुभूति हुन्छ। कहिले भन्दाखेरि तुर्य अवस्थामा अनुभव हुन्छ। अब उसको अनुभव आनन्दको अनुभव भयो, आनन्द हुँदो रहेछ, शास्त्रले ब्रह्म आत्मा आनन्द स्वरूप छ भनेर जो बताएको छ त्यो आनन्द स्वरूपको अनुभूति उसलाई कहिले हुन्छ त भनेर भन्दाखेरि होसपूर्वकको आनन्द त्यही तुरीय अवस्थामा हुन्छ। उसलाई तुरीय अवस्थामा आत्माको आनन्द स्वरूपको बोध हुन्छ, किनकि त्यहाँ अन्यथाकरण पनि छैन र अग्रहण पनि छैन। होसमा बसिरहेको हुनाले आत्माको आनन्दको बोध उसलाई भइरहेको हुन्छ। त यसरी तुरीय अवस्थामा आनन्दलाई जानिरहेको हुनाले आनन्दलाई जानेको आनन्दको पनि द्रष्टा हो, तुरीय अवस्थाको पनि द्रष्टा हो, तुरीय अवस्थाको पनि ऊ साक्षी हो, उसलाई पनि जानिरहेको छ। अब उसले बाँकी रह्यो के द्वैत मिथ्यात्व सिद्ध गरिसकेको भएदेखि उसलाई त्यहाँ पुग्दाखेरि आनन्द प्राप्त भइसकेको हुन्छ, ऊ ब्रह्मस्वरूपमा स्थित भइहाल्छ, एकैपल्ट जान्छ। तर द्वैत मिथ्या भइसकेको छैन, नभएको हुनाले त्यो तुरीय अवस्थाबाट फेरि व्युत्थान भएर जब द्वैतमा फर्कन्छ, संसार त जस्ताको तस्तै छ, फेरि उसमा आसक्ति, उसमा राग, उसमा मोह, यो तेरो यो मेरो भन्ने भान भइरहेकै हुन्छ। किन भन्दाखेरि उसले मिथ्या निश्चय गरिसकेको छैन। नसकेका हुनाले तुरीय अवस्थामा पुगिसक्दाखेरि पनि ऊ फेरि संसारमा झरिहाल्दछ, कर्तृत्व भोक्तृत्व भावमा झरिहाल्दछ। आनन्दको अनुभूति त हामीलाई सुषुप्ति अवस्थामा पनि भएकै हो नि, सुषुप्ति अवस्थामा पनि ब्रह्मसँग मिलेकै हो, नमिले कहाँ हो र? तुरीय अवस्थामा पुग्नै पर्दैन थियो। उसलाई सुषुप्ति अवस्थामा नै आत्माको आनन्द स्वरूपको बोध भइरहेकै छ, ब्रह्मको आनन्द स्वरूपको बोध भइरहेकै छ। तर बेहोसीपूर्वक अज्ञानाकार वृत्तिद्वारा भइरहेको छ। वृत्ति भन्ने चलन छ, याद गर्नुहोला। त्यहाँ के को वृत्ति? अन्तःकरणको वृत्ति। अन्तःकरण त निराकार सुत्या छ, के को वृत्ति हुनु? वृत्ति हुँदैन। तर त्यही अन्तःकरणले नजाने हुनाले वृत्ति हुन पर्या हो, नत्र वृत्ति पनि होइन। जसरी ब्रह्माकार वृत्ति भनिन्छ, ब्रह्माकार वृत्ति कसले बनाउने? वृत्ति कसको हुन्छ? वृत्ति भन्ने बित्तिकै अन्तःकरणको वृत्ति हो, त्यही मनको वृत्ति हो, त्यही चित्तको वृत्ति हो, त्यही बुद्धिको वृत्ति हो। त्यसैले वृत्ति भनेर भनिन्छ। प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते विद्यया विन्दते मतम। यो वृत्ति भन्ने बित्तिकै अन्तःकरणकै वृत्ति हुन्छ। ब्रह्माकार वृत्ति भन्दाखेरि पनि त्यो पनि अन्तःकरणकै हो। ब्रह्माकार वृत्ति हुन्छ कि हुँदैन? विचार गर्नुहोस्। तपाईँले प्रश्न उठाउनुभयो भनेदेखि ब्रह्माकार वृत्ति कहाँ हुन्छ र हुनै सक्दैन भनेर पनि प्रश्न उठाउन सक्नुहुन्छ। हो, ब्रह्मको आकार छैन। आकार नभएको हुनाले अन्तःकरणले जुन वस्तुको आकारित हुन्छ अन्तःकरण, त्यसैले अन्तःकरणको वृत्ति भनेर भनिन्छ। त्यो ब्रह्मको आकार नभएको हुनाले अन्तः केमा आकारित हुने, कस्तो रूपमा आकारित हुने? आकारित हुने कुनै मूर्त वस्तु नै छैन। नभएको हुनाले त्यो अन्तःकरण, त्यो मन अथवा त्यो चित्त, त्यो बुद्धि, त्यो ब्रह्माकार कसरी हुन सक्छ, वृत्ति उसमा कसरी आउन सक्छ भन्ने प्रश्न पनि आउला कहिले। त्यो ब्रह्मको आकारमा आकारित हुनुको अर्थ ब्रह्म निराकार स्वरूप भएको हुनाले चित्तलाई पनि निराकार बनाउनु, निराकार बनाउनु भनेको केही पनि नचिताउनु र होसपूर्वक बस्नु। संसारलाई मिथ्या सिद्ध गरेर बस्यो भनेदेखि ऊ त्यतिखेर नै ब्रह्म हुन्छ, ब्रह्मस्वरूपमा एकाकार भइहाल्छ ऊ। होइन, यदि संसारलाई मिथ्या सिद्ध गरेर चाहिँ छैन, तर ऊ तुरीय अवस्थामा चाहिँ पुगिहाल्यो भनेदेखि आत्माको अनुभव त हुन्छ, आनन्दको अनुभव नहुने त होइन, भइहाल्छ। तर त्यो वृत्तिबाट, त्यो तुरीय अवस्थाबाट जब व्युत्थान भएर आउँछ, उसको लागि संसार जस्ताको तस्तै छ, मुक्त भइसकेका छैन, किनकि वासनाको क्षय भइसकेका छैन, संसारलाई मिथ्या सिद्ध गरिसकेका छैन। त्यसैले संसारलाई मिथ्या सिद्ध गर्नुपर्छ, शास्त्रको भनाइ यही हो। जबसम्म संसारलाई मिथ्या सिद्ध गर्दैन तबसम्म वासनाको क्षय हुँदैन। वासना क्षय नभइकन मुक्ति हुँदैन। वासना क्षयो मोक्ष, वासनाको क्षय नै के हो, मोक्ष हो भनेर शास्त्रले ठाउँ ठाउँमा यसरी बताइरहेको छ। हामीले वासनाको क्षय नै जसरी पनि गर्नुपर्छ भनेर यहाँ पनि यही बताइरहनुहुन्छ कि हाम्रो अविवेकको कारणले गर्दाखेरि यो जन्म मृत्यु रूपी जो संसार हो बारम्बार हामीलाई प्राप्त भइरहेको छ। यही प्राप्त भइरहेको हुनाले यही विषय आउँछन्, यही विषयको भोग हुन्छ, यही विषयको वासना हुन्छ। त्यही वासना भोग्नको लागि अर्को जन्म लिएर आउँछ उसले। यसरी बारम्बार जन्म मृत्यु जन्म मृत्यु भइरहन्छ। अब हामीले मृत्युरूपी ज्ञानले अब ज्ञान त्यो कसरी भयो त, यो संसारमा वासना किन आयो, हाम्रो खोजी यहाँ हुनुपर्छ, वासना हामीलाई किन भइरहेको छ, विषयको वासना हामीलाई किन भयो?
भन्दा शोभनाध्यास। यो सारा संसार जो उत्पन्न भइरहेको छ, यो उत्पन्न भएको कारणले गर्दाखेरि हामीले देखिरहेका छौँ। देख्ने बित्तिकै यसमा हामीले के भयो भनेदेखि मेरो लागि यो हितकर छ, फाइदा छ, राम्रो छ, आवश्यक छ, मेरो इच्छालाई पुरा गर्छ भन्ने यो भावना उसले जब लिन्छ, यो भावना लिने बित्तिकै उसमा के हुन्छ, शोभनाध्यास भइहाल्दछ। राम्रो छ भन्ने बुद्धि भइहाल्छ। राम्रो छ भन्ने बुद्धि हुने बित्तिकै त्यसैमा आसक्ति हुन्छ। राम्रो भन्ने बित्तिकै त्यसैले के गर्छ, आसक्ति बनाइहाल्छ, त्यसैमा राग हुन्छ, राम्रो वस्तुमा उसको आसक्ति भइहाल्छ, मोह भइहाल्छ। त्यही आसक्तिको कारणले, त्यही मोहको कारणले उसले त्यो प्राप्त गर्नका लागि अनेक क्रियाहरू गर्न थाल्दछ। अब ऊ कर्ममा प्रवृत्त हुन्छ। अब केही यदि पुगेन भनेदेखि उसले प्राप्त गर्न सकेन, त्यो आफूलाई इच्छा लागेको वस्तु प्राप्त गर्न सकेन भने उसमा क्रोध पनि चढ्छ। क्रोधको उत्पत्ति उसकै अन्तःकरणमा आउँछ, कहीँबाट आउनु पर्दैन, उसकै अन्तःकरणमा आउँछ, किनकि उसले चाहेको वस्तु पाइरहेको छैन। व्यवधानहरू आए उसलाई रिस उठ्छ, क्रोध उत्पन्न हुन्छ। अनि त्यही काम र क्रोधले गर्दाखेरि उसलाई खाइरहन्छ, उसलाई खाइरहन्छ। उसको आत्मतत्त्वलाई प्राप्त गर्ने जो बुद्धि हो त्यो पनि घट्दै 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 जान्छ। त्यसैले यहाँ के भनेदेखि आत्मा सर्वत्र व्याप्त हुँदा हुँदै पनि आत्मालाई हामीले जानिरहेका छैनौँ, त्यति कुरा हो। हामी खालि एकातिर मात्र लागिरहेका छौँ। ब्रह्म छ भनेका छौँ, अनि ब्रह्म कस्तो छ देखेका छैन, अनुभवमा आएको छैन। शास्त्रले बतायो आफ्नै अन्तःकरणमा छ, गीताले बताउँछ हृदयभित्र छ, हृदयेश्वर जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया भनेको छ, यी हृदयभित्रै बसिरहेको छ भनेर शास्त्रले भनेको छ। से हृदयभित्र पो रहेछ, सीमित बनायो। हृदयभित्र मात्रै आत्मा होइन, आत्मा सर्वत्र व्याप्त छ। अन्तःकरणमा मात्रै ढाकेर बसेको होइन, आत्माले सर्वत्र व्याप्त भएर राखिरहेको छ। अन्तःकरणमा छ भन्नुको अर्थ त्यही अन्तःकरणमा त्यही आत्मालाई उसले अनुभव गर्न सक्छ भने हुनाले मात्रै अन्तःकरणमा बताइरहेको हो। आत्मा त सर्वत्र व्याप्त छ, व्यापक वस्तु हो, उसको अभाव कहिले पनि छैन, कहीँ पनि छैन, सर्वत्र छ यहाँ। त्यसैले खालि व्यक्त हुनु र नहुनु, अन्तःकरणमा व्यक्त हुन्छ र स्फुरण भइदिन्छ त्यो आत्मा। स्फुरण हुने बित्तिकै आत्माको आनन्द स्वरूपको हामीलाई बोध हुन्छ। त्यस कारणले अन्तःकरणमा आएर भनिएको हो। किनकि त्यो अनुभव गर्ने साधन पनि अन्तःकरण नै हो र अन्तःकरणमै बसेको छ भनेर बताइरहेको कारण पनि त्यही हो। उदाहरण दिइन्छ, जसरी अग्नि तत्त्व सर्वत्र व्याप्त भएर रहेको छ, व्यापक स्वरूप हो। व्यापक हुँदाहुँदै पनि आगो सबैतिर छ, अग्नि त सबैतिर छ, सबैतिर हुँदाहुँदै पनि तपाईँले भात पकाउने गर्नुभएको छ घरमा चुलामा, ग्यास पनि खोलिदिनु भयो, ग्यासको लाइटर पनि त्यहीँ राखिदिनु भयो, त्यो ग्यासको लाइटरमा आगो पनि छ, तर ग्यास खोलेर लाइटर त्यहाँ राख्दैमा चुलोमा आगो बल्छ त? बल्दैन। किन बल्दैन? अग्नि तत्त्व व्यक्त भएको छैन, अव्यक्त रूपमा रहेको छ, व्यक्त हुनुपर्छ। त्यसैले ग्यासको चुलोसँगै लाइटर राख्दाखेरि पनि आगो बल्दैन त्यहाँ, किनकि अग्नि र जो ग्यास हो यसले के यसलाई जलाउनको लागि प्रकट भएको छैन, अग्नि अव्यक्त भएर बसेको छ। जब त्यसलाई हामीले पुस गर्छौँ, लाइटरलाई हामीले पुस गर्छौँ, थिच्छौँ, थिच्ने बित्तिकै अग्नि तत्त्व व्यक्त हुन्छ। व्यक्त भइसके बित्तिकै अब के हुन्छ, ग्यास आदिलाई जलाउन थालिहाल्दछ। व्यक्त हुँदा र नहुँदा, क्रियाशील हुँदा र नहुँदा, एक्टिभ हुँदा र नहुँदा अग्नि तत्त्व त सर्वत्र व्याप्त छ। हो, त्यस्तै यहाँ पनि चिन्मात्र तत्त्व छ, चिन्मात्र तत्त्वको ब्रह्म तत्त्व मात्र छ, अव्यक्त भएर रहिरहेको छ, व्यक्त भएको छैन। अव्यक्त भएर रहँदाखेरि ऊ निष्क्रिय हुन्छ, निष्क्रिय रहँदाखेरि ऊ ब्रह्मस्वरूपमा स्थित हुन्छ, त्यो ब्रह्म हो, व्यक्त भएको छैन, स्थिर भएर निष्क्रिय भएर रहेको छ। त्यही चिन्मात्र तत्त्वमा त्यो जब चैत्यको स्फुरण हुन्छ, त्यही चेतनको स्फुरण भइदिन्छ। स्फुरण हुने बित्तिकै स्फुरण भनेको के हो? क्रियाशील हुन्छ, एक्टिभ हुन्छ। क्रियाशील हुन्छ, व्यक्त हुन्छ। अब व्यक्त हुने बित्तिकै चैतन्य बन्दछ, अनि त्यसैमा जीव भएर, त्यही ब्रह्मतत्त्व जीव भएर आउँछ आफै। जीव अन्तै आउने होइन, कहीँबाट आउने होइन, त्यही ब्रह्मतत्त्व नै जीव भएर आउँछ। अब जीव भन्दछ र संसार खडा गरेर अनि त्यही अन्तःकरणले संसार खडा गरेर जन्म मृत्यु रूप यो जन्मलाई र मृत्युलाई स्वीकार गरेछ। उसैले स्वीकार गरेर ऊ सुखी पनि हुन्छ र दुखी पनि हुन्छ अनि अज्ञानी भएर बन्धनमा पनि पर्छ। छ ब्रह्म मात्र, अर्को होइन, दोस्रो वस्तु होइन। जीव भावमा आएको अर्को कुनै आएको छैन, ब्रह्म नै आएको हो। अविद्यालाई स्वीकार गर्यो नि उसले, अन्तःकरणलाई स्वीकार गर्यो नि, स्वीकार गर्ने बित्तिकै जीव नै के, ब्रह्म नै के हो, जीव भावमा आइरहेको छ, अर्को आएको होइन। चेतन त एउटै हो, अर्को चेतन छैन, त्यही आइरहेको छ। त्यसैले अध्यारोप भइरहेछ। त्यो अपवाद गर्ने बित्तिकै, हटाउने बित्तिकै, उपाधिलाई हटाउने बित्तिकै ऊ ब्रह्मको ब्रह्म नै हुन्छ। त्यसैले सङ्कल्प फोर्दाखेरि, जब सङ्कल्प मनमा फोर्दछ, फोर्दाखेरि जगत देखिन्छ। अनि चित्त पनि निस्पन्द हुँदा जगत फेरि निवृत्त हुन्छ। जब चित्तमा स्पन्दन छैन भनेको चित्त चलेको छैन, चित्त व्यक्त भएको छैन, अव्यक्त रूपमा छ, एक्टिभ भएको छैन, निष्क्रिय छ, त्यस्तो अवस्थामा त्यस्तो हुँदाखेरि यो के हुन्छ, सारा जगत पनि निवृत्त हुन्छ, केही पनि देखिँदैन। फेरि चित्त फुर्छ, स्फुरण हुन्छ, एक्टिभ हुन्छ, क्रियाशील हुन्छ, व्यक्त हुन्छ। त्यस्तो बेलामा फेरि संसार फेरि उत्पन्न हुन्छ। चित्तलाई बहिर्मुखी बनाउने होइन है। बहिर्मुखी बनायो भनेदेखि यसले सारा द्वैतको वासनाहरू बटुलेर लिन्छ। त्यही वासना भोग्नलाई अर्को जन्मको हामीलाई बीज तयार भएको हुन्छ, त्यही वासना। त्यसैले वासनालाई लिएर ब्रह्म नै त्यही वासना रूपी उपाधिलाई लिएर जीव भावमा आफू खडा भएर आउँछ र दुःख पाएर जन्मको चक्रमा घुमिरहन्छ। यो अर्को घुमिया छैन, ब्रह्मकै एउटा हिस्सा बढिगएको हुन्छ। होइन, ब्रह्म पनि काहीँ यो बन्धनमा परेको गर्छ त भन्दाखेरि यदि तपाईँलाई जीवलाई ब्रह्म मान्नुहुन्छ कि मान्नुहुन्न? यदि जीव ब्रह्म नै हो भनेदेखि जीवमा आएको को त, जीव भएको को त? त्यही ब्रह्म नै होइन र? अनि सुखी दुखी भएको पनि त्यही होइन र? त्यही भइरहेछ। किन सुखी दुखी भयो? अविद्यालाई स्वीकार गरे हुनाले, द्वैतलाई स्वीकार गरे हुनाले, उपाधिलाई स्वीकार गरे हुनाले, आफू ब्रह्मस्वरूप हुँदा अखण्ड आनन्द स्वरूप हुँदा हुँदै पनि ऊ के दुखी भएर हिँडिरहेको छ, दुखी हुनु परेको छ। त्यसैले चित्तलाई बहिर्मुखी बनाउने होइन, अन्तर्मुखी बनाएर सङ्कल्प रहित भएर बस्नुपर्छ। सङ्कल्प रहित भएर बसिसकेपछि के हुन्छ? सङ्कल्प छैन, सङ्कल्प छैन त द्वैत छैन। सुषुप्तिमा सङ्कल्प छैन, सङ्कल्प गर्ने मन हो। सङ्कल्प गर्ने मन भएको हुनाले सुषुप्तिमा सङ्कल्प गर्ने मन छैन, मन नभएको हुनाले द्वैत पनि छैन। सुषुप्तिमा द्वैत कसले देख्यो त? के पनि छैन। त्यसैले तीबाट सिद्ध हुन्छ, तीबाट थाहा हुन्छ कि यो सारा द्वैत प्रपञ्च त चाहे जाग्रतको भनौँ चाहे स्वप्नको भनौँ, यी सबै त केवल मनको कल्पना मात्र रहेछ। त्यसैले मनलाई कल्पित गराउने होइन, कल्पित बनाउने होइन, शान्त भएर राख्नुपर्छ, अन्तर्मुखी बनाउनुपर्छ र सङ्कल्प रहित भएर बस्नुपर्छ हामीले। त्यसैले जब ऊ सङ्कल्प रहित भएर बस्छ हुने बित्तिकै विषय छैन, अनात्मा छैन, द्वैत छैन, भेद छैन, अन्यथा ग्रहण छैन, अर्थात् जाग्रत र स्वप्नका कुनै पनि वस्तुहरू छैनन्, रहँदैनन्। रहने त्यही अन्तःकरणमा हो, व्यक्त भएको छैन, अव्यक्त रूपमा रहेको छ। अव्यक्त रूपमा हुँदाखेरि केही बिगार गर्दैन। अग्नितत्व अव्यक्त हुँदाखेरि, व्यक्त नभइकन अव्यक्त हुँदाखेरि ती लाइटर आगोको स्रोत लाइटर पनि त्यही छ, ग्यास पनि खोल्दै हो, आगो बल्दैन। व्यक्त हुँदाखेरि भर भर आगो लागिहाल्छ। हो त्यस्तै यहाँ पनि चित्त अन्तर्मुखी बनाएर अव्यक्त रूपमा राखिदियो भनेदेखि, शान्त भएर बसिदियो भनेदेखि अब अन्यथा ग्रहण हुँदैन। होसमा बस्दाखेरि अग्रहण पनि त्यहाँ छैन। अब अग्रहण भनेको आत्मालाई नजान्नु, आफूलाई नजान्नु, आफूलाई नजान्नु नै के हो? अग्रहण हो। होसमा बस्दादेखि आफूलाई जानिरहेको छ, बोध भएको, म छु भन्ने, अरू केही जान्नु पर्दैन, म छु, छ कि छैन तपाईँ छु भन्ने बोध त हुन्छ नि जसलाई पनि, छु भन्ने बोध हो। यो छु भन्ने बोध पनि कहाँ कहिले आउँछ त भन्दाखेरि अन्तर्मुखी वृत्तिमा मात्रै आउँछ, यो बहिर्मुखी वृत्तिमा आउँदैन। यो बहिर्मुखी वृत्तिमा आउँदाखेरि शरीरलाई लिएर म भन्न थाल्दछ, इन्द्रियलाई लिएर म भन्न थाल्दछ। अन्तर्मुखी हुँदाखेरि शरीर इन्द्रिय पनि छोडिसकेका हुन्छ उसले। शरीरलाई म भनेको हुँदैन, इन्द्रियलाई पनि म भनेको हुँदैन, किनकि चिताएकै छैन। नचिताएपछि के हुन्छ? आफू मात्र, चेतन आत्मा मात्र यही छु भन्ने उसलाई बुद्धि हुन्छ। र कस्तो छ नि भन्दाखेरि दुःख रूप छ कि आनन्द रूप सुख रूप छ, कस्तो छ भनेर बोलेको उसलाई त्यतिखेर उसलाई कुनै पनि दुःख भएको हुँदैन, सुख भएको हुन्छ। चित्तले जे खोज्या हो त्यही प्राप्त गर्यो, त्यस कारणले उसलाई आनन्द भएको छ, आनन्द भइरहन्छ। तर यो स्थिति भनेको केही समय रहन्छ। यो केही समयपछि यो चित्त फेरि व्युत्थान भयो भने जान्छ कहाँ? बहिर्मुखैमा जान्छ, बहिर्मुखै हुन्छ। बहिर्मुखी भएपछि यही द्वैतमा पुग्छ, यही संसारमा पुग्छ। अब संसारमा फेरि राग हुन्छ कि हुँदैन त? यदि मिथ्या सिद्ध गरेको छैन भने फेरि राग भइहाल्दछ। यतातिर म ब्रह्म हुँ पनि भन्छ, आत्मा हुँ पनि भन्छ, आनन्दको अनुभव पनि गर्यो, तर संसारको सुख त पाइरहेकै छ, आसक्ति त भइरहेकै छ, राग त भइरहेकै छ संसारमा भने पुगेन छ, भएन छ त्यो अवस्थामा पुग्दा नि, जसलाई हामीले तुर्य भनेका थियौँ, पुगेन छ त। त्यसैले तुर्यातीतमा पुग्नुपर्ने छ। तुर्य अवस्था पनि मनकै एउटा गति रहेछ, जुन मन जब जाग्रत स्वप्न सुषुप्तिभन्दा माथि उठेर नचिताइकन र ननिदाइकन होसपूर्वक बस्दाखेरि त्यो तुर्य अवस्थामा ऊ पुग्दो रहेछ, जुन अवस्थामा उसलाई आत्माको अनुभव हुँदो रहेछ कि म आत्मस्वरूप, आत्मा त आनन्द स्वरूप रहेछ भन्ने कुरो उसले फेला पार्दछ। फेला पारेपछि त्यसैमा स्थित हुनका लागि उसले द्वैत निश्चय गर्नुपर्छ, द्वैतलाई मिथ्या निश्चय गरिहाल्नुपर्छ। गर्ने बित्तिकै अब फेरि फर्केर त्यहाँबाट आयो भने पनि, त्यो तुर्य अवस्थाबाट फेरि फर्केर द्वैतमा गयो भने पनि मिथ्या सिद्ध गरिसकेका हुनाले उसलाई अब संसारको राग हुँदैन, उसको आसक्ति हुँदैन, संसारको मोह हुँदैन। किनकि मिथ्या वस्तुमा के को मोह गर्छ र, के को राग, के को आसक्ति हुन्छ र, त्यसलाई पाऊँ भने, त्यसलाई भोगौँ भन्ने कहाँ इच्छा हुन्छ र? साधारण कुरा एउटा शास्त्रले एउटा के ठाउँ एउटा दृष्टान्त के दिन्छ भने, कुनै एउटा मान्छेले असाध्यै भोक पनि लागेको छ, अनि त्यसलाई चाहिँ केही खानेकुरा पनि लिएर आइदियो, कसैले ल्याइदियो खानेकुरा ल्याइदियो, ल्याएपछि लड्डु सड्डु यता ल्यायो भने अनि ऊ खानु लाग्यो, भोक पनि लागेको थियो, खाना पनि भनेर आएको थियो। तर एउटा मान्छेले आएर के भन्दाखेरि तपाईँ त्यो लड्डु नखानुहोस् है भन्छ। किन भन्दाखेरि यसमा त भाङ हालेको छ, भाङको बनाएको छ भनिदियो, यसमा विषादी मिसाएको छ भनिदियो भनेदेखि त्यसलाई देख्दा देख्दै आफूलाई भोक लाग्दा लाग्दै खानेकुरा अगाडि देख्दा देख्दै त्यसलाई खाने इच्छा हुँदैन। पहिला खान इच्छा भएको व्यक्ति, खाना अगाडि सरेको व्यक्ति, त्यसको गुण चाहिँ नि अब भन्दा दुर्गुण बढी देखियो, त्यसलाई खाएर भोक मार्नुभन्दा त्यो खायो भने मरिन्छ भन्ने दुर्गुण देखियो। देखिने बित्तिकै अब यो दुःखदायी छ, यसलाई खाएर हुँदैन भनेर उसमा त्यो खाने उसलाई आसक्ति हुँदैन, राग हुँदैन, मोह हुँदैन त्यो लड्डुप्रति, उसले छोडिदिन्छ, कुनै हातमा पनि खाँदैन उसले। हो त्यस्तै यो सारा संसार पनि दुःखदायी छ भन्ने जब हामीले निश्चय गर्छौँ, अन्तत यो दुःखदायी नै छ। जब निश्चय गर्छौँ यो मिथ्या नै हो, यो दुःखदायी नै हो भनेर भन्छौँ भनेदेखि यो मन फेरि त्यसमा जाँदैन। त हामी यो मुख्य कर्तव्य भनेको संसारलाई मिथ्या नै पहिला सिद्ध गर्नुपर्छ। ब्रह्म स्वतः छ, तपाईँलाई ब्रह्म प्राप्ति, तपाईँ आफै ब्रह्म हो, तपाईँ आफै तुर्य अवस्थामै हुनुहुन्छ, तपाईँ तुर्य नै हो, तपाईँ तुर्यातीत नै हो, के को अर्को खोज्नुहुन्छ, ब्रह्म नै हो तपाईँ। त्यसैले त्यो ब्रह्म हुँदा हुँदै पनि ब्रह्ममा किन स्थित हुन सक्नु भएन? ब्रह्मानन्दको अनुभूति जुनसुकै बेला तपाईँलाई किन हुन सक्नु भएन? समाधिमा किन बस्न सक्नु भएन? द्वैत जस्ताको तस्तै छ, वासना बसिरहेकै छ, नष्ट हुन सकेका छैन, किन मिथ्या सिद्ध भएकै छैन। मिथ्या सिद्ध नहुन्जेलसम्म फेरि त्यहाँ गइहाल्छ। यता ब्रह्म पनि हुँ भन्छ, यता संसारको सुखमा आसक्ति छ भन्छ। त्यो भनेदेखि त्यो व्यक्ति अन्त्यजम यथा, त्यसलाई त तम त्यजेत, अन्त्यजम यथा, त्यसलाई त छोडिदिनुपर्छ, त्यसलाई त ज्ञान बन्धु भएर भन्छन् र शास्त्रले यसरी बताएको छ। त आजको प्रसङ्ग यति गर्दै आज समय भइसकेको छ, बाँकी प्रसङ्ग फेरि भोलि राखौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति